कसैले विश्वास नगरेका, अनुभव नभएका, अपरिपक्व र फुच्चे भनिएका गृहमन्त्री सुदन गुरुङ नपत्याउने खोलाले बगायो, केपी ओली र रमेश लेखकमाथि कारबाहीको डण्डा चलायो। गृहमन्त्रीको शपथ खाएको 24 घण्टा नबित्दै ओली र लेखकलाई पक्राउ गरेपछि सरकारको यो निर्णयले राजनैतिक हलचल मचाएको छ। कतिले यो निर्णयलाई हतारो भनेका छन् त कतिले आवश्यक भनेका छन्। एमाले सडक सङ्घर्षकै बाटो रोजेको छ। ओली र लेखकलाई पक्राउन प्रहरीले गरेको यो हतारोलाई धेरैले राजनैतिक प्रतिशोध भन्दा गृहमन्त्री सुदन गुरुङले भने न्यायको सुरुवात भनेका छन्। त्यो न्याय हो कि प्रतिशोध, त्यो हेर्नुभन्दा पहिले 2081 चैत 21 गतेको दृश्य सम्झनु पर्ने हुन्छ। जति बेला दुई तिहाईको शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओली थिए, जेलबाट छुटेर आएको 2 महिनापछि चितवनमा कार्यक्रम गरेर हिरासतमा राखिएका बेला सरकारले गरेको व्यवहारबारे घोषणा गर्ने सम्भवतः तयारीमा थिए राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। त्यसै अघिल्लो दिन उच्च अदालतको आदेशमा पक्राउ परे। प्रहरी लामिछानेको बेडरुमसम्मै पक्राउ गर्न पुग्यो। गर्नु पनि गर्यो, नगर्नु पनि गर्यो, यतिसम्म गर्यो कि अन्तिम इच्छासम्म सोधियो।
अन्तिम इच्छा भन्ने शब्द बोल्दै हुनुहुन्छ, यसको शब्द होइन सर, नो सर, तपाईँले बोल्नु भएको अहिले अन्तिम इच्छा भन्ने चाहिँ के हो सर, यो भन्नु त?
अन्तिम इच्छा भने तल जानलाई भन्न खोजिरहेको मैले त अन्यथा तल जानलाई चाहिँ अन्तिम इच्छा भने त त्यही होइन त।
त्यस्तो बोलिँदैन नि सर।
अघिदेखि मैले एकछिन
सर डेढ साहब हुनुहुन्छ, अन्तिम इच्छा भन्ने हुन्छ सर, एउटा पक्राउ गर्न आएको मान्छेलाई अन्तिम इच्छा भन्ने हुन्छ?
आजको लागि त त्यही त हो नि।
त्यस्तो हुँदैन नि सर, त्यस्तो हुँदैन नि सर।
लामिछाने सहकारी ठगीमा संलग्न थिए वा थिएनन् त्यो अदालतको पाटो थियो, तर पक्राउ दिनै लागिरहेका उनीमाथि प्रहरीको यो हदसम्मको रवैयापछि लामिछानेले कानुनी प्रक्रिया मान्नुपर्छ भन्नेहरूले समेत उनीमाथि सरकारले राजनैतिक प्रतिशोध साधिरहेको त छैन भन्ने महसुस गरेका थिए। त्यति बेला रवि आफैले भनेका थिए,
म बाँचेँ भने, यिनीहरूले जिउँदो मलाई छोड्यो भने यो हातले सब भ्रष्टाचारी जतिलाई जेल लाने हामीलाई सहयोग गर्छ। तिमीलाई।
अब समय फेरिएको छ। त्यसको ठ्याक्कै एक वर्ष पुग्नुभन्दा 10 दिन पहिले रविकै पार्टी रासोपा र बालेन्द्र शाहको नेतृत्वमा रहेको सरकारले उनै ओली र त्यसबेलाका गृहमन्त्री रहेका लेखकलाई पक्राउ गरिदिएको छ। सायद सत्ता, शक्ति र समय भन्ने चिज यतिसम्म निर्मम हुन्छ भन्ने कुराको चरितार्थ पनि यी दुई घटनाले गरेको हुनुपर्छ। अब प्रश्न उठ्छ, ओली र लेखकको यो गिरफ्तारी प्रतिशोध हो कि न्यायको सुरुवात? यी दुवै भनाई आफैमा गलत छैनन्। कुन कोणबाट यो घटनालाई राजनैतिक प्रतिशोध र कुन घटनाले न्याय देखाउँछ विस्तृतमा हेरौँ। सरकारको यो निर्णयलाई न्यायको सुरुवात मान्न सकिने पर्याप्त आधारहरू छन्। रासोपाले पाएको जनादेश नै भदौ 23 गतेको जेनजी आन्दोलनका क्रममा दमन गर्नेहरूमाथि पक्राउ गरी कारबाही गर्नु हो। रासोपाले ओली र लेखकलाई सुरुवातीदेखि नै हत्यारा करार गरेर चुनावमै होमिएका थिए। त्यही मानसिकताले धेरै आम सर्वसाधारणले रासोपालाई मत जाहेर पनि गरेका छन्। गोली जसले हाने पनि मार्ने उनै मान्छे हुन् भन्ने मनस्थितिको जनमत भएकाले यसलाई अन्यथा भन्न नसकिएला। सरकारले आफै पक्राउ गरेको पनि होइन, उसले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको सिफारिसलाई आधार बनाएको छ। प्रतिवेदन कार्यान्वयन गर्यौं भन्न सक्छ, त्यसकारण पनि सरकार आफ्नो निर्णयमा बलियो छ। उनीहरू पक्राउ पर्नु नै दोषी हुन् भन्ने होइन, त्यो फैसला सुनाउने जिम्मा अदालतको हो। सरकारले प्रतिशोध राखे अदालतले सच्याउँछ। विधिको शासन मान्नेलाई यो हतार गरिहाल्नु पर्ने अवस्था होइन, त्यसकारण अन्यथा नलाग्न पनि सक्छ। 23 गते मात्र केन्द्रित भयो भन्दै गर्दा भदौ 24 को आगजनी र तोडफोडमा संलग्न 935 जना पक्राउ परेका छन्। 520 जना विरुद्ध मुद्दा दर्ता भएकामा 77 जना पूर्वपक्षका लागि जेलमा छन्। देश जलाउने व्यक्ति यत्तिका पक्राउ पर्दा गोली हान्नेको निर्क्यौल भएको थिएन, त्यसकारण पनि यो न्यायिक हो भन्ने आधार रहन सक्छन्।
ओली सरकारले कायम गरेको एउटा घृणित परम्परा थियो। त्यो परम्परा अनि गिरफ्तार गर्ने, उनीहरूलाई मनपरी चार्ज लगाउने र एउटा सभ्य, सुसंस्कृत र कानुन सम्मत व्यवहार नदिने त्यो परम्परालाई उनले पनि के बालेन सरकारले पनि जारी राखेको हो भनेदेखि के बालेन सरकारको फेट अथवा उसको भविष्य ओलीको भन्दा फरक होला? यो कुराहरू किनभने सत्ताले व्यक्तिलाई, सत्ताले सत्तामा बसेकाहरूलाई अन्धो बनाउँछ, उनीहरूको विवेकमा विचलन ल्याउँछ। के त्यसको शिकार पहिल्यै दिनमा बालेन सरकार त भइसकेको छैन?
यता यो घटनालाई प्रतिशोध भन्ने आधार पनि कम छैनन्। सबैभन्दा पहिले त सरकारले आधार मानेको जाँचबुझ आयोगको प्रतिवेदन नै पूर्णतया एकतर्फी छ। त्योभन्दा पनि बढी उसले कार्यदेश नै पुरा गरेको छैन। गोली हान्ने को हो भन्ने तथ्य पत्ता लगाउनु पर्नेमा उसले प्रहरीले विवरण नदिएको भन्दै पन्छिएको छ। 24 गतेबारे त समय अपुग भएको भनेको छ, जबकि 23 र 24 गते दुवै दिनका घटनाबारे जाँचबुझ गर्न आयोगले कार्यदेश पाएको थियो। त्यसमाथि गौरीबहादुर कार्कीले आयोगको अध्यक्ष बन्नु पूर्व ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डबारे दिएका अभिव्यक्तिका कारण पनि उनको प्रतिवेदनमा प्रश्न उठाउने ठाउँ विपक्षीहरूले पाएका छन्। त्यही पक्षपातपूर्ण भएकाले यो प्रतिवेदन नै अपुरो छ भन्ने उनीहरूको तर्क देखिन्छ। कम्तीमा रवि पक्राउ पर्दा अदालतले पक्राउ पुर्जी जारी गरेको थियो, प्रक्रिया पूरा गरिएको थियो। अहिले त्यो पनि गरिएको छैन। जरुरी पक्राउ पुर्जी व्यक्ति भाग्ने वा प्रमाण नष्ट गर्ने अवस्थामा मात्र जारी गरिन्छ। तर यी दुवै सम्भावना नभएका दुवैजना व्यक्तिको हकमा सरकारले जरुरी पक्राउ पुर्जी मार्फत गरेको हतारो प्रतिशोधपूर्ण रहेको कानुन व्यवसायी बताउँछन्।
त्यसैले जरुरी पक्राउ पुर्जी जारी गरेर गिरफ्तार गरिएको थियो, यो चाहिँ राजनीतिक रूपमा प्रतिशोधपूर्ण देखिन्छ र सत्ताको चरम दुरुपयोग गरेको भन्ने देखिन्छ। त्यसैले उहाँको गिरफ्तार गरिएको मितिदेखि नै गैर कानुनी छ, संविधान विपरीत छ।
यति मात्र होइन, कुनै व्यक्ति नै किटेर पक्राउ गर्ने मन्त्री परिषदले नै आदेश दिएको छ। यो इतिहासमा कहिल्यै नभएको घटना हो। मन्त्री परिषदले व्यक्ति नै तोकेर कारबाही गर्ने निर्णय गर्नु सरकारको प्रहरीमाथि नाङ्गो हस्तक्षेप हो। जाँचबुझ आयोगको प्रतिवेदन सरासर कार्यान्वयन गर्ने भन्दा पनि त्यसका आधारमा प्रहरीले अनुसन्धान गरेपछि मात्र कारबाही प्रक्रिया अघि बढ्नुपर्ने हो। त्यसो गरिएको छैन। सरकारको हतारो हेर्दा यो प्रतिवेदन उनीहरूले पढ्न भ्याए होलान् कि नहोलान् भन्ने सम्मका जिज्ञासा पनि उठेका छन्। कार्की आयोगको प्रतिवेदनमा उल्लेख गरिएको फौजदारी कारबाहीको पृष्ठभूमिमै प्रश्न छ। गोली हान्ने आदेश दिएको भन्ने आधार समेत नरहेको र अवस्था नियन्त्रण गर्न नसकेकोमा हेलचेक्राई र लापरवाही गरेकै कारण उनीहरूमाथि कर्तव्य ज्यानको मुद्दा लाग्ने अवस्था हो वा होइन भन्ने सम्मका प्रश्न पनि एमालेका कार्यकर्ताले उठाएका छन्। उनीहरूले त देशव्यापी प्रदर्शन नै सुरु गरेका छन्।
अलिअलि जाएको आगोमा पानी खनाउने काम जुन बालेन सरकारले गरेको छ, यो एकदम यो घृणायुक्त काम छ र एकदम यो प्रतिशोधपूर्ण काम छ। सरकारले तत्कालै यो निर्णय फिर्ता गरोस्, तत्कालै हाम्रो अध्यक्षज्यू र पूर्व गृहमन्त्रीज्यूलाई रिहा गरोस् भन्ने हाम्रो माग छ।
र यो अब प्रतिशोधपूर्ण प्रतिवेदन छ, यसलाई हामीले मात्रै होइन कि देशले नै स्वीकार गर्छ। अब सडकमा पनि हाम्रो विरोध हुन्छ, कानुनी हिसाबले पनि विरोध हुन्छ।
अभियोजनै नगरिकन रातारात जो गरिएको छ, प्रतिशोधको ज्वाला उहाँले जो बाल्नु भएको छ त्यसले देश आगो बल्छ।
सरकारको यो कदमसँगै द्वन्द्व बढ्ने निश्चित देखिएको छ। सडक मात्र होइन, संसदमा समेत रासोपालाई सकस पर्न सक्छ। सरकारले यो प्रतिवेदन कार्यान्वयन लैजाने भन्दै गर्दा प्रहरीको भूमिकाबारे भने छुट्टै छानबिन गर्ने भनेको छ। 24 गतेबारे समय नै पुगेन भन्दै आयोग आफै पन्छिएको छ। यस्तो अवस्थामा यो प्रतिवेदन ओली र लेखक पक्राउ गर्ने हतियार मात्र बन्ने त होइन भन्ने चिन्ता पनि बढाएको छ। हिजो रवि पक्राउ पर्दा रासोपाको नजरमा ओली प्रतिशोधी थिए, अहिले एमालेको नजरमा रासोपा प्रतिशोधी बन्दैछ। प्रतिशोध र विदेशी दलाल भन्ने शब्दको नेपालमा यसरी दुरुपयोग गरिएको छ कि यसै बोल्दा पनि समस्यामा परिने अवस्था छ। आइतबारै अदालतमा उपस्थित गराउने र बन्दी प्रत्यक्षीकरणको रिट पनि लैजाने ओली र लेखक पक्षका कानुन व्यवसायीले तयारी गरेकाले प्रतिशोध हो वा न्यायको सुरुवात, यसको ठेट जवाफ उतैबाट आउनेछ। यो हो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।